www.newslaya.com.
हाम्रो दालभात तरकारीको खोजीमा नेपालबाट लाखौँ लाख युवाहरू विदेशी भूमिमा श्रम गर्न जान बाध्य भएको छ र हाम्रो देशका चाहिँ पाखा भिर पाखा खेतबारी बाँझै छन् र आफ्नो देशमै श्रम गरेर आफ्नो देशमा बसौँ, आमाको काखमा बसौँ, परिवारसँग बसौँ भन्ने एउटा सानो सन्देश राखेर हामीले विशुद्ध मनोरञ्जन चलचित्र दालभात तरकारी तयार गरेको छौँ।
दालभात तरकारी एउटा विशुद्ध 100% प्योर अर्ग्यानिक नेपाली चलचित्र बन्न सफल भएको छ। यो कुनै आयाती कुनै छिमेकी राष्ट्रहरूबाट प्रभावित छैन। त्यो पछि हेर्दाखेरि पनि तपाईँहरूले अझ बढी पाउन सक्नुहुन्छ। र दालभात तरकारीको विषयमा 9 महिना जति यसको कथा विषयवस्तुलाई छनौट गर्नको लागि 9 महिना जति हरिवंशजीले यसलाई रिसर्च गर्नुभयो र यसमा 3टा गाना रहेको छ। 2टा गाना हामीले बजारमा ल्याइसक्यौँ र वैशाख 10 गते अर्को एउटा गाना छ। त्यो गानाको शीर्षक चाहिँ भन्दाखेरि आपत्ति छैन, एन्टिबायोटिक गाना, जसमा प्रियङ्का कार्की बहिनीले हामीलाई उहाँले नृत्य दिनुभएको छ। यसको डाइरेक्टर सुदन केसीले यस फिल्मबाट डुबो गरेको छ भने यसको कथा, पटकथा, संवाद र तिनटै गाना श्रद्धेय दाजु हरिवंश आचार्यले लेख्नुभएको छ।
हामीहरू तपाईँ बिना केही पनि होइन। सो तपाईँहरूको साथ सहयोग यो पालि पनि 17 गतेलाई जति भएको थियो त्यसको डबल हामीलाई दिनुहुन्छ भन्ने म विश्वस्त छु। अब हाम्रो फिल्म, हामीले बनाएको फिल्म राम्रो छ भन्दा पनि हामीले चाहिँ निकै मिहिनेत गरेको छौँ। र पहिला मैले एउटा शिवहरि अङ्कलले भन्ने गर्नुहुन्थ्यो, त्यो आज मैले सापट्टि लिएको छु। पहिला वर्ष भन्नुहुन्थ्यो, अहिले बिर्सिनु भएछ, मैले सापट्टि लिएर भन्न लाग्छु। अब फिल्म हेरिसकेपछि राम्रो हुन्छ के हुन्छ हामीलाई आएर भनिदिनुहोस्। यदि नराम्रै लाग्छ भने नि पत्री पत्रिकामा लेख्नुभन्दा नि फोनै गएर भनिदिनुहोस् भन्नुहुन्थ्यो। त्यही चाहिँ मेरो।
वैशाख 20 गतेदेखि दालभात चलचित्र नेपालीहरू बस्नुहुने संसारभरि रिलिज हुँदैछ। हाम्रो चलचित्र हेरिदिनु होला। हामीले यसलाई मनोरञ्जनलाई एकदम धेरै ठुलो स्थान दिएको छौँ। जहाँसम्म लाग्छ यहाँहरूलाई हलमा बसिन्जेलसम्म रमाइलो हुन्छ जस्तो हामीलाई लागेको छ। र दालभात चलचित्र नेपाली चलचित्र हो। नेपाली भाषा, नेपाली संस्कृतिको जगेर्ना गर्नुपर्छ हामीले र त्यही अनुरूप हामीले अलिअलि जानेको काम यस्तै हो, चलचित्र बनाउने, टेली चलचित्र बनाउने, त्यो आफूले जानेको काम गरेको हो। यहाँहरूलाई सबैलाई चलचित्र हेरिदिनुहोस् भन्ने म अनुरोध गर्छु।
तपाईँको प्रायः जस्तो फिल्ममा चुलबुले रोल हुन्छ होइन, यसमा पनि कस्तो टाइपको रोल छ त्यस्तै छ
चुलबुले त अब अलिकति बच्चा बच्चीहरू चुलबुले हुनु हुन्, म त धेरै अलिकति उमेर अलिकति उत्तौलै रोल छ मेरो।
फिल्ममा चाहिँ? एउटा डायलग भनिदिनु न, एउटा भनिदिनु।
होइन, डायलग त पछि भन्ने हामी। दाल भात तरकारी तरकारीमा मुला, आऊ हामी प्रेम गरौँ भयौँ ठुला ठुला।
Thank you.
दर्शकहरूलाई धेरै कुरा भन्नु छ। यति साथ, यति माया पहिला पनि दिनुभएको थियो र अहिले पनि दिनुहुन्छ भन्ने म विश्वस्त छु। र पहिला दिएको हरेक मायालाई मैले तपाईँलाई सधैँ भनिरहनु पाउँदिनँ। सो यहीँ मार्फत thank you. इटहरीमा बस्नुभएको र मलाई इटहरीबाट हेरिरहनु भएको सम्पूर्ण दर्शकलाई thank you. दालभात तरकारी वैशाख 20 सँगै खानुपर्छ, त्यही नै हो।
जस्तो अनि अब यो फिल्म चल्छ जस्तो लाग्छ?
त्यस्तो मैले भने नि अघि, मेरो फिल्म राम्रो छ, मेरो फिल्म चल्नै पर्छ, त्यो त मैले भन्ने कुरै होइन। तर मैले के मात्र ठेकुवा गर्न सक्छु भने हामीले स्क्रिप्टदेखि चाहिँ फ्लोरसम्म गएर आजको दिनसम्म एकदमै मेहनत छ, यसमा एकदमै मेहनत छ। मैले होइन, सबै कलाकारको एकदमै धेरै मेहनत छ, साउन्डम्यानको छ, एडिटिङमा जुन अहिले हामीलाई फोन आइरहेछ, ब्याकग्राउन्ड म्युजिक यस्तो भइरहेछ है, फिल्मको एडिटिङ यसरी भइरहेछ, त्यहाँ पनि मेहनत छ होइन। सो हामीले चाहिँ विश्वस्त भएर मेहनत चाहिँ छ, सायद यो मेहनतलाई चाहिँ दर्शकले मन पराइदिनुहुन्छ भन्ने चाहिँ आशा चाहिँ छ।
अनि फिल्ममा हजुरको रोल के छ?
मेरो रोल चाहिँ म एउटा यङ्स्टर, एकदमै फ्रिक, एकदमै नक्कली, बोयफ्रेन्ड बनाउनु हिँड्ने खालको छ।
एउटा डायलग भनिदिनु न फिल्मको।
मेरो त्यस्तो डायलग भन्नु मिल्दैन, यो डायलग बेस्टमा भन्दा नि मेरो चाहिँ रियाक्सन बेस्टमा बेसी छ होइन। सो मेरो बोयफ्रेन्ड राहुलसँग चाहिँ म एकदम डेटिङ जाने, राहु हेर न भन्ने खालको छु अलिकति।
हुन्छ, thank you.
Thank you.
सर्वप्रथम दालभात तरकारी किन हेर्ने भन्ने तपाईँको मनसाय हो। दालभात किन हेर्ने भने दालभात हेर्नको लागि म आह्वान किन गर्छु भने दालभात तरकारी एउटा अत्यन्तै अनुभवी ग्रुपहरूले बनाएको कारण एक। कारण दुई, महसञ्चार जस्तो एउटा गरिमा संस्थाबाट प्रेजेन्टेसन गरेको। नम्बर 3, यसमा खारिएका कलाकारहरू मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, किरण केसी, शिवहरि पौडेल, राजाराम पौडेल, गुलशन विक्रम राई, वसुन्धरा भूषाल, के अरे निरुता सिंह, आचल शर्मा, वर्षा राउत, प्रियङ्का कार्की, पुष्पल खड्का, अनि त्यसपछि आएर अर्को हाम्रो शिशिर बाङदेल, रविन तामाङ, जयनन्द लामा लगायतका थुप्रा थुप्रा अनुभवी जसले 25 देखि 30 वर्ष अनुभव बटुलेको त्यो आधार। अर्को कथा विषयवस्तु नेपाली परिवेश, 100% अर्ग्यानिक मेड इन नेपाल कथा हो यो। कुनै छिमेकी राष्ट्र इन्डिया र चाइनाबाट र विदेशी यो आयाती यसमा छैन, नेपाली फ्लेभरको। र अर्को हामीले छोडेको भिजिट भिसा गाना भाइरल भइसक्यो र हामीले जुन दिन नाम दालभात तरकारीको नाम एनाउन्स गऱ्यौँ त्यही दिनै संसारभरबाट हाम्रो यो फिल्म किन्नको लागि बढी डिमान्ड। र योभन्दा अगाडिका तत साह्रै नै बिक्स बद्री जे भयो राम्रो भयो तत 70 गतेले प्रुभ गरिसकेको यी आधारले दर्शकहरू आएर हेरिदिनुहुन्छ भन्ने हेर्नुहुन्छ भन्ने मलाई विश्वास र आएर हेर्नु पर्छ कारणहरू यो।
हुन्छ, तपाईँको यसमा रोल कस्तो खालको छ?
मेरो रोल त भयङ्करै छ नि, जीव अनुसारकै रोल छ।
भयङ्कर छ। एउटा डाइलग भनिदिनु न त, डाइलग भनिदिनु न त एउटा।
दाइलाई चाहिँ मजाले त्यो दिने गर काटेरै हेर हेर
एउटा होइन, एउटा मात्रै भनिदिनु न, जस्तै
ए आयो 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 ऊ ओ तपाईँले यहाँ जानु पाउनुहुन्न होला, खबरदार, एक्सक्युज मी, कोही पनि जान पाउनुहुन्न यहाँ।
अब हामीले यो दालभात तरकारीको प्रचार प्रसारको सिलसिलामा यो सुन्दर नगरी इटहरीमा आइपुगेका छौँ। त्यसको बारेमा चाहिँ म हाम्रा दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने एकपटक फिल्म जसरी पनि हेरिदिनुहोस्, किनकि नेपालका हस्तीहरूले निर्माण गर्नुभएको छ। जसले निर्माण गरेको भए पनि एकपटक आफ्नै नेपाली चलचित्र हो, हेरिदिनुपर्छ। किनकि यहाँहरूलाई थाहा छैन होला हामीले के गरिरहेछौँ, कुन चलचित्र बनाइरहेछौँ भनेर। थाहा नपाउँदाखेरि उहाँहरूले हलसम्म जाने मौका पाउनुहुन्न। उहाँहरूले थाहा पाउनुहोस् र हलसम्म आएर कार्यक्रम हेरिदिनुहोस् र हाम्रा कमी कमजोरीहरू छन् भने त्यो पनि औँल्याइदिनुहोस्, छैन भने विशुद्ध मनोरञ्जन लिएर शरीर स्वस्थ राख्नुहोस् भनेर त्यो अनुरोध गर्नलाई हामी यहाँ आएका हौँ। हाँस्नु भनेको फेरि यो चलचित्रमा के छ भने अहिले दालभात तरकारीमा रुने ठाउँ कहीँ पनि छैन, सबै हाँस्ने मात्रै छ। हाँस्नु भनेको स्वास्थ्यको लागि राम्रो हो। स्वस्थ रहनुहोस्, हाँस्नुहोस्, मनोरञ्जन लिनुहोस् र अर्को पटक पनि हामीलाई यस्तै गरेर चलचित्रहरू निर्माण गर्दै जाने र चलचित्र उद्योगलाई टिकाइराख्ने एउटा हौसला चाहिँ प्रदान गरिदिनुहोस् भन्न चाहन्छु।
तपाईँको फिल्ममा रोल चाहिँ कस्तो खालको छ?
मेरो फिल्ममा वास्तवमा भन्ने हो भने अलिकति छोटै छ रोल, त्यति मेन रोल भनेर लामो नै चाहिँ होइन, तैपनि जति गरेको छु राम्रै गरेको छु फिल्मको कथा अनुसार।
तपाईँको एउटा डाइलग भनिदिनु त।
मैले त्यो ब्रेक फेल भन्ने टेली चलचित्रकै क्यारेक्टर गरेको छु, त्यसमा पनि होइन म नेता हुँदा हुँदै के अरे तिमीहरू आफै निर्णय गर्ने भनेपछि तिमीहरू कहाँसम्म पुगेछौ के अरे, तिमीहरूले भन्नु खोजेको के हो कुरो पनि त हो।